साँच्चै नै मुलुक बचाउने, मुलुक बनाउने र नागरिकमा आशा र भरोसा भर्ने र राजनीतिलाई राजनीति जस्तै बनाउने, राजनीतिलाई अपराधीकरण नगर्ने, राजनीतिलाई भ्रष्टाचारको केन्द्र नबनाउने, राजनीतिलाई मुलुकको हितको लागि काम गर्ने एउटा सेवा बनाउने हो भने तपाईँ हामी एक ठाउँमा आउँ। हामीलाई पद चाहिएको छैन, हामीलाई मुलुक बनाउनु छ, हामी सहकार्य गर्न तयार छौँ।
अब तपाईँले भ्रष्टाचार विरुद्ध नेपालका लागि नेपाली अभियान पनि चलाउनु भयो, खास गरी खडो रूपमा भ्रष्टाचार विरुद्ध जो तपाईँले अगाडि भन्नुभयो त्यो अभियान पनि चलाउनु भयो। योबाट यो अभियान चलाएर हुँदो रहेनछ, अब दल नै खोल्नुपर्छ भन्ने लागेको हो।
एक्ज्याक्ट, किनभने आज यहाँले हेरौँ, मैले 7-8 वर्ष अगाडि जब म सडकमा थिएँ, मैले जुन जुन एजेन्डा उठाएको थिएँ, अहिलेको जेनजी मुभमेन्टमा पनि तिनै एजेन्डा छन्, आज सबै राजनीतिक दलमा पनि तिनै एजेन्डा छन्, मुलुक तिनै एजेन्डामा घुमिराखेको छ। जस्तो हामीले त्यो बेला के भनेका थियौँ, हाम्रो भ्रष्टाचारको सबभन्दा ठुलो केन्द्र चाहिँ इलेक्सन सिस्टम छ है। र त्यो इलेक्सन सिस्टममा सुधार गर्नका लागि सबभन्दा पहिला सांसदहरूलाई मन्त्री बन्न नदिने हो भने करोडौँ खर्च गरेर एउटा मान्छे सांसद बन्दैन र उसले